नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको क्लासेसमा स्वागत छ। आज मिति 2083 जेठको 8 गते बिहान ठिक 6:30 बजे हजुरहरू यो सङ्गठित संस्थातर्फको तह 4-5 को प्री टेस्ट एक्जाम र ब्याङ्किङ सेक्टर अन्तर्गतको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र नेपाल राष्ट्र बैंक, यो चारवटा सरकारी ब्याङ्कको यो 83 साल हेर्नुहोस् है, अब यो 83 सालमा आउने नयाँ भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका र सर मैले 12 कक्षा पास गरिसकेँ, म 18 वर्ष पनि पुगिसकेँ, अब चाहिँ मैले सरकारी ब्याङ्कहरूको तयारी गर्ने हो, मैले कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक, यो सरकारी ब्याङ्कहरूको चाहिँ तयारी गर्न सुरु गर्ने हो भनेर सोच बनाउनुभएका जम्मै विद्यार्थीहरूलाई केही सहजीकरण होला भन्ने उद्देश्यले युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हिजो यो समयमा आएर प्र्याक्टिस गराउन सकेन, त्यसका लागि अत्यन्तै सो सरी। मैले तपाईँलाई भन्ने गरेको छु कि युट्युबको क्लासेसमा मात्रै भर नपर्नुहोस्, केही गर्दा तपाईँ असोजमा हुने सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम छ नि, त्यो इक्जाममा पास हुन सक्नु भएन भने तपाईँले यो वर्ष आउने चारवटा सरकारी ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउनुहुन्न, फर्म भर्न पाउनुहुन्न, रिटर्नको परीक्षा दिन पाउनुहुन्न। त्यति मात्रै नभइकन नेपालमा 100 भन्दा बढी सङ्गठित संस्थानहरू छन्, हेर्नुहोस्, कतै पनि तपाईँले फर्म भर्न पाउनुहुन्न। त्यस कारणले गर्दा समयलाई चिन्नुहोस्, बरु तयारी क्लासेस नै जोइन गरेर तयारी गर्न सुरु गर्नुहोस् क्या। अब रेगुलर हुने सम्भावना पनि हुँदैन। हेर्नुहोस्, यो फ्री क्लास हो, युट्युबको क्लासेस हो, यो मात्रै प्र्याक्टिस मात्रै गराओ, मजासँग डिटेलमा पढेर प्र्याक्टिस गर्दा बुझिन्छ पनि है, बुझिन्छ पनि। त्यसैले गर्दा हजुरले चाहिँ यो युट्युबको क्लासेसलाई मात्रै पुरै प्रायोरिटी दिनुभन्दा पनि तयारी क्लास जोइन गर्ने, त्यस्तो धेरै महँगो फी छैन। हेर्नुहोस्, जम्मा हजुरलाई हामीले 2000 रुपियाँमा चाहिँ एक्जामसम्म पढाउँछौँ यो प्री टेस्टको ग्यारेन्टी क्लास। अब यो सक्सेस एकाडेमीमा प्रेम सरले पढाएको बुझ्नुहुन्छ है, शैली बुझिन्छ, प्रेम सरले चाहिँ हामीलाई पास गराउनुहुन्छ भन्ने लाग्छ भने यसैबाट जोइन गर्नु होइन। योभन्दा पनि राम्रा राम्रा एकाडेमीहरू भेट्टाउनु भएको छ, अझ अब्बल अझ स्पेसल एकाडेमीहरू तपाईँले भेट्टाउनु भएको छ भने त्यतैबाट तयारी क्लासेस लिए पनि हुन्छ, तर तपाईँ चाहिँ प्री टेस्ट इक्जाममा पास चाहिँ हुनुपर्छ है, होइन भने पछि पछुताउनुपर्छ। हेर्नुहोस्, प्रेम सरले त भन्नुहुन्थ्यो त्यो बेलामा तयारी क्लास जोइन गरेको भए, त्यो बेलामा पढेको भए त अहिले यत्रो भ्याकेन्सी आयो, मैले यो अवसरबाट म वञ्चित भएँ भन्ने वातावरण मिल्छ क्या। त्यस कारणले गर्दा पछि पछुताउनुभन्दा अहिले नै समयलाई चिनेर आफ्नो तयारीलाई अब्बल ढङ्गले अगाडि लैजाने भन्दै हजुरहरूलाई अब म प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आज पनि हामीले विश्वको इतिहास सम्बन्धी क्वेसनहरूकै छलफल गर्नेछौँ। डे 1 र डे 2 हेर्नु भएको छैन भने यसै युट्युबमा छ, हेर्नु होला, केही सजिलो चाहिँ बनाउँछ। अब फुल्ली सबै सपोर्ट गर्न नसके तापनि केही हदसम्म चाहिँ सजिलो बनाउँछ, एकचोटि आफूले तयारी गरेकालाई चाहिँ सजिलो बनाउँछ यसले, यो क्लासेसले। हेर्नुहोस् है, यो प्रश्नले के भन्यो भने प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुने गर्दथ्यो भन्ने प्रश्न, ध्यान दिनु होला। प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुने गर्दथ्यो भन्ने प्रश्न। अप्सन ए 20 करोडदेखि 40 करोडसम्म, बी 30 करोडदेखि 60 करोडसम्म, सी 40 करोडदेखि 80 करोडसम्म, डी 50 करोडदेखि 90 करोडसम्म। भन्नुहोस्, प्रथम विश्वयुद्ध हुँदा दैनिक एक दिनमा कति खर्च हुने गर्दथ्यो भन्ने प्रश्न है, कति खर्च हुने गर्दथ्यो। युद्ध राम्रो होइन है, युद्धले कहिल्यै पनि राम्रो गर्दैन, कहिल्यै पनि राम्रो गर्दैन। 40 करोडदेखि 80 करोडसम्म is the right answer, option C। जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। हजुर ब्याङ्कै तयारी गर्न खोज्दै हुनुहुन्छ भने ब्याङ्किङ स्पेसल एकाडेमी हो सक्सेस एकाडेमी, एकदम नयाँ फ्रेस ग्रुप छ, त्यो ब्याच छ, त्यही ब्याचमा राखेर म सिकाउँला। 4500 रुपियाँ लाग्छ, प्री टेस्ट रिटर्न दुइटै पढेको है। त्यस्तै क्वेसन नम्बर 37 मैले हजुरहरूलाई देखाएँ। यो क्वेसनले के भन्दैछ भने प्रथम विश्वयुद्धलाई प्रेरित गर्ने आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ भन्ने प्रश्न। आधार युद्ध है, प्रथम विश्वयुद्धलाई प्रेरित गर्ने आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ भन्ने प्रश्न। यो धेरै पटक लोकसेवाले परीक्षा गराउँदै गर्दा सोधिसकेको प्रश्न पनि हो है, यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो। प्रथम विश्वयुद्धलाई प्रेरित गर्ने आधार युद्धको रूपमा है, आधार युद्धको रूपमा कुन युद्धलाई लिने गरिन्छ भन्ने प्रश्न छ। अप्सनहरू मैले देखाएँ तपाईँहरूलाई, फ्रान्सेली राज्य क्रान्ति, बाल्कन कन्टिनेन्टको युद्ध, अनि त्यस्तै गरी अमेरिकी स्वतन्त्रता सङ्ग्राम अनि भारतीय स्वतन्त्रता सङ्ग्राम। हजुरहरूलाई चाहिँ मैले एभ्री डे रिटर्नका दुईटा दुईटा क्वेसनहरू चाहिँ फेसबुक, टिकटक, युट्युबबाट राखिदिइरहेको हुन्छु। हजुरहरूले त्यसलाई पनि लेख्ने कोसिस गर्नुहोला है, ब्याङ्कको तयारी गर्नेले।
अब जुन तपाईँको चाहिँ आन्सर चाहिँ तपाईँलाई दिन मिल्दैन, किनभने हामी आफैले पेड क्लासेस चलाउने भएको हुनाले गर्दा, हजारौँ विद्यार्थीलाई हामीले फी लिएर पढाउने भएको हुनाले गर्दा आन्सर त्यो कन्टेन्टहरू चाहिँ प्रोभाइड गर्न मिल्दैन है। हजुरहरूले यदि तयारी क्लास जोइन गर्नुभयो भने त पाइहाल्नुहुन्छ। अब पेड क्लासेस भएको हुनाले गर्दा रिटर्नका आन्सरहरू चाहिँ तपाईँहरूले पाउनुहुन्न। प्री टेस्टका 5वटा क्वेसन महत्त्वपूर्ण डेली 5वटा क्वेसनहरू पनि मैले राखिदिएको हुन्छु, त्यसको चाहिँ आन्सर पनि पाउनुहुन्छ, रिटर्नको चाहिँ क्वेसन मात्रै पाउनुहुन्छ। हजुरहरूले सल्भ गर्ने है, सल्भ गर्नुहोला टाइमहरू एकदम म्यानेज गरेर। 5 नम्बरको क्वेसन तपाईँले 7.5 मिनट, 10 मार्क्सको क्वेसन तपाईँले 15 मिनटमा त्यसरी सल्भ गर्नुहोला है। ल, यसको राइट आन्सर बाल्कन हो, Balkan, option B, option B, option B जे जतिले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ है। आधी घन्टा छ, म आधी घन्टामा 20 भन्दा पनि बेसी क्वेसन प्र्याक्टिस गराउँछु भनेर आएको छु म आज यो सेसनलाई लिएर है। हिजो गराउन सकिएन, त्यसैले गर्दा यो युट्युबको क्लासेसलाई मात्रै आधार नमानिदिनुहोस्, डिटेलवाला क्लासेस जोइन गराउनुहोस् भनेको। प्रथम विश्वयुद्धको सम्पूर्ण दोष को माथि लगाइएको थियो भन्ने प्रश्न। यो प्र्याक्टिस सेसन चाहिँ कस्तो अवस्थामा चाहिँ बेटर हुनसक्छ भन्नुहुन्छ भने पहिला एकचोटि डिटेलमा तपाईँले पढिसक्नु भएको छ र मैले कतिको जाने त, मैले कतिको जान्छु, कतिको क्वेसन मिलाउन सक्छु हो, त्यो बेलामा चाहिँ यो प्र्याक्टिस सेसनले एकदम तपाईँलाई सहयोग गर्छ। अब हजुरले पढ्दै नपढिकन जिरो लेभलको विद्यार्थी आएर प्र्याक्टिस गर्नुभयो भने त यो अर्थ न वर्थको पढाइ हुन्छ, हेर्नुहोस् है, अर्थ न वर्थको पढाइ हुन्छ। त्यसैले गर्दा मैले तपाईँलाई भन्ने गरेको छु, सेल्फ स्टडी गर्नुभएको छ भने आएर प्र्याक्टिस गर्नुहोस् बेटर। सेल्फ स्टडी गर्नुभएको छैन भने तयारी क्लास लिएर अनि पछाडि मात्रै यो प्र्याक्टिस गर्ने हो क्या। ल, यसको राइट आन्सर के भन्नुभयो अरे हजुरले? रुसमाथि, गुड हो। प्रथम विश्वयुद्धको सम्पूर्ण दोष चाहिँ कसमाथि लगाइएको थियो रे? रुसमाथि, रुसमाथि, भेरी गुड, रुसमाथि। नझुकिनुहोस् है, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। रुसमाथि को माथि लगाइएको थियो? रुसमाथि लगाइएको थियो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, प्रथम विश्वयुद्धपछि जर्मनीलाई टुक्र्याएर कुन नयाँ राष्ट्र बनाइयो भन्ने प्रश्न हेर्नुहोस् है। यो जर्मनी टुक्रिएको थियो क्या, सबभन्दा धेरै क्षति भएको भनेको जर्मनीमा नै हो। हेर्नुहोस्, जर्मनीले तपाईँको चाहिँ भूभागै तपाईँको चाहिँ गुमाउनु परेको थियो, जर्मनीले 60 लाख जनसङ्ख्या गुमाउनु परेको थियो। हेर्नुहोस्, प्रथम विश्वयुद्ध भइसके पछाडि है। यसले के भन्यो भने यो प्रथम विश्वयुद्ध भएपछि चाहिँ जर्मनीलाई टुक्र्याएर कुन नयाँ राज्य बनाइयो, कुन नयाँ राष्ट्र बनाइयो जुन अहिलेसम्म पनि छ, कुन नयाँ राष्ट्र बनाइयो, ल भन्नुहोस् त, कुन नयाँ देश बनाइयो है। सबैभन्दा क्षति त तपाईँको जर्मनीलाई भयो। हेर्नुहोस्, प्रथम विश्वयुद्धमा पनि जर्मनीलाई भयो, दोस्रो विश्वयुद्धमा पनि जर्मनीलाई भयो है। ल भन्नु भन्नु भन्नु, यसको राइट आन्सर भन्नुहोस् त, फटाफट भन्नुहोस्, फटाफट भन्नुहोस्। Hungary, Poland, New Zealand, Serbia, कुन होला? सर्बिया हो। पोल्यान्ड, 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 एकदमै राइट आन्सर बताइसकेको छ है हजुरले। Poland is the right answer. Poland जे जतिले भन्नुभएको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। पोल्यान्ड चाहिँ यही जर्मनीलाई टुक्र्याएर बनाएको देश हो है, यही जर्मनीलाई टुक्र्याएर बनाइएको देश। कहिले त भन्दा प्रथम विश्वयुद्ध सकिँदा लास्टमा जुन तपाईँको सन्धि भए हो, भर्साइल सन्धि भए हो, त्यो सन्धिमा है, सन्धिमा चाहिँ त्यो कुरा गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न मैले तपाईँलाई देखाएँ, भर्साइलको सन्धि अनुसार जर्मनीले कति के गुमाउनु परेको थियो भन्ने प्रश्न हेर्नुहोस् त। भर्साइलको सन्धि हो, सन्धि भनेको एग्रिमेन्ट भन्छ क्या। यही सन्धिले नै हजुरको चाहिँ के गरे हो, प्रथम विश्वयुद्धलाई चाहिँ स्टप गरेको हो है, स्टप गर्यो अनि राष्ट्रसङ्घको स्थापना भयो। हेर्नुहोस्, अब दोस्रो विश्वयुद्ध हुन दिनु हुँदैन भनेर राष्ट्रसङ्घको स्थापना गरियो, तर त्यो राष्ट्रसङ्घले त्यति राम्ररी काम गर्न नसकेको हुनाले गर्दा फेरि दोस्रो विश्वयुद्ध सुरु भयो। दोस्रो विश्वयुद्ध पनि भयो अनि त्यो दोस्रो विश्वयुद्ध अन्त्य भइसके पछाडि युएनओ, अहिले तपाईँले अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्र पढ्नुहुन्छ है, संयुक्त राष्ट्र सङ्घ भन्ने यो संस्थाको स्थापना भयो। यो संस्थाको मुख्य उद्देश्य भनेकै अन्तर्राष्ट्रिय स्तरमा के गर्ने, शान्ति स्थापना गर्ने। यसको स्थापना कहिले भयो भनेर पनि यहीँबाट सोध्न पनि मिल्यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्रबाट पनि सोध्न मिल्यो, यही विश्वको इतिहासबाट पनि सोध्न मिल्यो। हेर्नुहोस्, युएनओ किन स्थापना गरियो त भन्दा अब तेस्रो विश्वयुद्ध हुन नदिनका लागि, तेस्रो विश्वयुद्ध आउन नदिनका लागि, अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापना गर्नका लागि है। अब छलफल गराउने त धेरै कुराहरू हुन्थ्यो होइन, मजासँग छलफल गरियो भने एकदम राम्ररी बुझिन्छ पनि। अब टाइम छैन क्वेसनहरू प्र्याक्टिस गराउने भनेर लिएको क्लास भयो। हेर्नुहोस् त, भर्साइलको सन्धि अनुसार जर्मनीले के गुमाउनु परेको थियो? ल ठ्याक्कै पारिदिनुहोस्, ठ्याक्कै पारिदिनुहोस्। 13% भूभाग र 60 लाख जनसङ्ख्या, 11% भूभाग र 60 लाख जनसङ्ख्या, 12% भूभाग र तपाईँको चाहिँ 60 लाख जनसङ्ख्या, 13% भूभाग र 60 लाख जनसङ्ख्या, 13 13 13। गुड हो, राम्रो है। मैले हाम्रा विद्यार्थीहरू पनि देख्दैछु है, केही विद्यार्थीहरू हुनुहुन्छ केही सेक्सनले त पढि पनि सक्नु भएको छ विश्वको इतिहास है, उहाँहरूलाई यो केही पनि गाह्रो हुँदैन। एकचोटि प्रेम सरको क्लास डिटेलवाला क्लास लियो भने यिनी कुराहरू केही गाह्रो हुँदैनन्। हेर्नुहोस्, हुन्छ र? हुन्छ र? कसैलाई गाह्रो भएको छ र? छैन नि है, हुन्न, हुन्न, एकदम बेटर छ, हो एकदमै बेटर हुन्छ। ल हेर्नुहोस्, अर्को हेर्नुहोस्, भर्साइल सन्धि कस्तो सन्धि हो भनेर सोध्न सक्छ। भर्साइल सन्धि कस्तो सन्धि हो त भन्दा जर्मनीका विरुद्ध एकपक्षीय र अपमानजनक सन्धि हो। हेर्नुहोस्, जर्मनीको पक्षबाट चाहिँ हार भयो। हेर्नुहोस्, 28वटा राष्ट्रसँग 4वटा राष्ट्र लड्न कसियो भने त्यो राष्ट्रले 4वटा राष्ट्रले त हार्छ नै। तपाईँ एक्लै म 20 जनासँग लड्छु भनेर जानुभयो भने तपाईँलाई राख्छन्, 20 जनाले राख्छन्, धुलो पिठो बार्छन्। हेर्नुहोस्, त्यसैले गर्दा 4वटा राष्ट्र 28वटा राष्ट्रसँग लड्न कसिए है, अनि जर्मनीको पक्षले हार्यो। हारिसके पछाडि त जे भने पनि मान्नु पर्यो नि त। अनि हारिसके पछाडि भर्साइल सन्धिमा चाहिँ जबरजस्तरी उसलाई समावेश गराइयो र त्यो भर्साइल सन्धि चाहिँ कस्तो सन्धि थियो त भन्दा जर्मनीको विरुद्ध है। त्यो एग्रिमेन्ट कस्तो एग्रिमेन्ट थियो त भन्दा जर्मनीको विरुद्ध एकपक्षीय 13% भूभाग तपाईँको चाहिँ हराउने गरी 60 लाख जनसङ्ख्याहरू गुमाउने गरी बनेको तपाईँको के थियो? सन्धि थियो है, सन्धि थियो। त्यस्तै अर्को प्रश्नमा तपाईँहरूलाई देखाएँ, हेर्नुहोस् त, भर्साइलको सन्धि अनुसार जर्मनीले क्षतिपूर्ति स्वरूप के बुझाउनु परेको थियो भन्ने प्रश्न छ। 66 करोड पाउन्ड मोल पर्ने चाहिँ सुन वा अन्य धातु, यो त्यस्तो धेरै इम्पोर्टेन्ट छैन है, यो तपाईँले चाहिँ अलिअलि हेरिदिनुहोस् भइहाल्यो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोला, यस क्वेसनले के भन्दैछ भने भर्साइल सन्धि गर्दा कतिवटा सन्धि गरिएका थिए भन्ने प्रश्न। यो सन्धिमा कतिवटा सन्धि भएका थिए हैन, कतिवटा एग्रिमेन्ट भएका थिए त यस भर्साइल सन्धिभित्र है, के कस्ता कतिवटा एग्रिमेन्ट भएका थिए? 2 3 4 5, ल ल ल फटाफट भनिसेला हजुरहरूले, फटाफट भनिसेला। म सकेसम्म धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गराउन पाए हुन्थ्यो भनेर चाहिँ एकदम छिटो छिटो गरिरहेको हुन्छु। मेरो 7 बजे फेरि उता फिजिकल क्लास छ है, यो आधी घन्टामा साँझ त मिल्दै मिलिरहेको छैन। खास यो सेसन साँझमा गराउनु पऱ्यो, 9 बजीदेखि 9:30, 9:45 होइन, 1 घन्टा पनि गराउन सकिन्थ्यो साँझमा भइथ्यो भने, हुन्थ्यो भने। अब टाइमै मिलिरहेको छैन होइन। सक्सेस एकाडेमी भनेपछि ब्याङ्किङ स्पेसल एकाडेमी हो, ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूको चापाचाप हुन्छ अनलाइन फिजिकल दुवैमा। त्यो हिसाबले गर्दा है अब पेड जोइन गरेका विद्यार्थीहरूलाई नपढाइकन अब युट्युबको फ्री क्लासका लागि जोइन गरेका विद्यार्थीहरूलाई नपढाउने कुरै हुँदैन। हेर्नुहोस् है, पढ्ने भनेर आएका विद्यार्थीहरूलाई त मजाले पढाउनु पर्यो नि, परेन र 1.5-2 घन्टै दिनु पर्यो। प्रत्येक तपाईँको चाहिँ हप्ता हप्तामा टेस्टहरू लिनु पर्यो, कमी कमजोरीहरू त्यहाँनिर औल्याइदिनु पर्यो, यस्तो यस्तो छ। एक हप्ता पढिसकेपछि कतिको इम्प्रुभ आयो त तपाईँहरूमा, हो त्यो सम्बन्धी जाँच गर्छु मैले। हेर्नुहोस्, रिटर्नमा पनि त्यही हो, जस्तै एक हप्ताभरि पढिसकेपछि टेस्ट लिन्छु, टेस्ट लिइसके पछाडि तपाईँको कपी जाँच गर्छु, कपी जाँच गरिसकेपछि कस्तो लेख्नु भएको छ, ह्यान्डराइटिङमा इम्प्रुभ गर्नुपर्ने हो कि होइन, कन्टेन्टमा इम्प्रुभ गर्ने हो कि, त्यो कन्क्लुजन लेख्ने कुरामा राम्रो लेख्न सक्नु भएको छैन कि, कहाँ कहाँ छ त सुधार्नुपर्ने। अनि तपाईँलाई चाहिँ इन्डिभिजुअल सीताजी तपाईँले यो यो कुराहरू यहाँ यहाँ सुधार्नुहोस्, यस्तो यसरी लेखिन्छ, यसो यसो गरिन्छ, विवेकजी यो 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 गर्नुपर्छ, इन्डिभिजुअल। त्यही भएर ब्याङ्किङ स्पेसल एकाडेमी भएको हो। यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टरको तयारी क्लास जोइन गर्ने हो भने न्यू ब्याच छ, हजुरले जोइन गर्न सक्नुहुनेछ। प्रेम सरको क्लास लिने हो भने 9866211440 यो नम्बरमा वाट्सएप छ, वाट्सएप गरे पनि भयो, डाइरेक्टली कल गरेर बुझ्दा पनि भयो। एउटा ब्याङ्कको जोइन गर्दा 4500 रुपियाँ फी हामीले तय गरिदिएका छौँ। अन्यत्रभन्दा सस्तो हुन्छ किनभने विद्यार्थी धेरै हुन्छन् होइन, ब्याङ्किङ स्पेसल एकाडेमी हो, विद्यार्थीलाई किन मार पार्ने नपार्ने भन्ने उद्देश्यले 4500मा मात्र हामीले प्री टेस्ट रिटर्न सबै दिन्छौँ। अनि हजुरले लाइफ टाइम क्लास लिँदा पनि 4वटा ब्याङ्क छ नि, सबैको क्लासमा बस्न मिल्यो। तपाईँलाई जागिरे नहुँदासम्म पनि पढाउँछौँ 10,000 रुपियाँमा। हेर्नुहोस् है, तपाईँलाई जागिरे, तपाईँ जब जागिरे हुनुहुन्छ, ब्याङ्कको तपाईँको चाहिँ नियुक्ति पत्र जब बुझ्नुहुन्छ, टक्क ब्याङ्कमा कोट प्यान्ट लगाएर जब तपाईँ ब्याङ्कमा जानुहुन्छ त्यस पछाडि मात्रै हामीले चाहिँ हाम्रो सफ्टवेयरबाट, हाम्रो सिस्टमबाट, हाम्रो एपबाट चाहिँ हजुरलाई निकाल्ने हो। तबसम्म तपाईँले मजासँग पढ्न पाइराख्नुहुन्छ। हेर्नुहोस्, निस्किन त राम्रोसँग पढ्यो भने पहिलो वर्षमै निस्किन्छ कतिको, अब पहिलो वर्षमा ननिस्किनेको दोस्रो वर्षमा निस्किन्छ है। मेहनत गर्नुपर्छ, एकदम राम्रो राम्रो मेहनत गर्नुपर्छ, पोजिटिभ भएर है। हजुरहरूलाई सबै प्रोभाइड गरिन्छ, लाइभ सेसन, अब टोटल ब्याकअप रेकर्डेड होइन, त्यो पढाएका कुराहरू, अनि तपाईँको विकली बेसिसमा इक्जामका कुराहरू भइहाले, अनि पिडिएफ नोट्सका कुराहरू भइहाल्यो, इन्डिभिजुअल फिडब्याक सेसनका कुराहरू भइहाल्यो, रिटर्नको प्रिटेस्टको सबै है। ल हजुरहरूलाई नि सर्भिसेस दिने भनेर स्थापना गरेको एकाडेमी हो, त्यसैले गर्दा राम्रै सर्भिसेस दिन्छ।
यसमा तपाईँ ढुक्क हुनुहोला। तयारी क्लास जोइन गरेका स्टुडेन्टहरूलाई सोद्धा पनि भयो। ल हेर्नुहोस् त, प्रथम विश्वयुद्धकालमै जर्मनीको सिंहासन त्याग्ने राजा को हुन् भन्ने प्रश्न, यो अत्यन्तै महत्त्वपूर्ण। हेर्नुहोस्, युद्ध भइरहेछ, प्रथम विश्वयुद्ध भइरहेछ, म त राजा बन्दैन, म त भाग्छु, भागे क्या। हेर्नुहोस् त, युद्ध भइरहेको बेलामा भागिदिने है, युद्ध भइरहेछ, अब देशको अवस्था तहस नहस छ होइन, तपाईँको देशलाई तपाईँको चाहिँ कि त युद्धै नगर्नु पर्थ्यो, हो कि होइन? राजाले युद्ध घोषणा नगरेको भए हुन्थ्यो नि त, नसक्ने हो भने बिचमा छोडिदिने हो, तपाईँको धोका दिने हो भने त नगरेको भए हुन्थ्यो होइन। तपाईँको देशलाई युद्धमा उभाइदिने, आफू भागिदिने हो। त्यसरी सिंहासन त्यागेर भाग्ने राजा को हुन् भन्ने प्रश्न छ। जोन द्वितीय, कैजर विलिय द्वितीय, त्यस्तै गरी चार्ल्स द्वितीय, हिटलर, को हुन् त? थाहा छ? कैजर द्वितीय हो, कैजर विलिय द्वितीय, कैजर, ख्याल गर्नुहोस् त, कैजर कैजर कैजर। युद्ध भइरहेछ होइन, देशले हार बेहोरिरहेछ, उनी त भाग दिएका छन्, हेर्नुहोस् है, भाग दिएका छन्। ल त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, प्रथम र द्वितीय दुवै विश्वयुद्धमा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो भन्ने प्रश्न है। प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ दुईटै युद्धमा, प्रथम विश्वयुद्धमा पनि दोस्रोमा पनि तपाईँको कुन हो? जर्मनी, जर्मनी, जर्मनी भन्नुभएको छ। यो धेरैले मिलाइसक्नु भएको छ, यो सिम्पल हो नि त होइन, सिम्पल। प्रथम विश्वयुद्धमा सहभागी भएर पनि कुनै क्षति नभएको राष्ट्र होइन, प्रत्यक्ष रूपमा सहभागी भएर, नेपाल प्रत्यक्ष रूपमा सहभागी भएको त होइन, तर सहयोग गर्यो बेलायतलाई है। प्रत्यक्ष रूपमा समावेश भएर पनि कुनै क्षति नबेहोरेको भनेको अमेरिका। लाटो छैन नि त, एकदम बाठो छ अमेरिका, त्यसै यसरी अगाडि गएको होइन नि है, यसरी विकसित भएको होइन नि त। पहिल्यैदेखि अमेरिकामा शासन गर्ने व्यक्तिहरू चाहिँ अत्यन्तै बाठा है, अत्यन्तै क्रिएटिभ है, त्यो भएर। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, विश्वयुद्धपछि कुन मुलुकको मुद्रा अन्तर्राष्ट्रिय मान्यता, कुन मुलुकको मुद्राले चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो? हेर्नुहोस्, अन्तर्राष्ट्रिय मान्यता प्राप्त विश्वयुद्धपछि, प्रथम विश्वयुद्धपछि त तपाईँको कुन अन्तर्राष्ट्रिय मुद्राले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो? कुन मुद्राले? नेपाली मुद्रा, बेलायती मुद्रा, सिङ्गापुर मुद्रा, अमेरिकी डलर। भन्नुहोस्। हो, अमेरिकी डलर विश्वभरि नै चल्छ नि, अझै पनि वर्चस्व पुरै छ हेर्नुहोस्। त्यस्तै गरी अर्को प्रश्न हेरिहालौँ। यो प्रश्नले के भन्दैछ भन्नुहुन्छ भने, यो प्रश्नले के भन्दैछ भने प्रथम विश्वयुद्धपछि सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका बन्यो भने सबैभन्दा शक्तिहीन राष्ट्र कुन बन्यो त? शक्तिशाली राष्ट्र अमेरिका बन्यो भने शक्तिहीन राष्ट्र कुन बन्यो त? जर्मनी, नेपाल, त्यस्तै गरी तपाईँको चाहिँ बेलायत, अनि त्यस्तै गरी सिङ्गापुर। शक्तिहीन राष्ट्र नेपाल हो? होइन, जर्मनी बन्यो। हेर्नुहोस्, कुन बन्यो रे? Germany, Germany, Germany. अनि अर्को प्रश्न, प्रथम विश्वयुद्धपछि जर्मनीमा कसको उदय भयो? प्रथम विश्वयुद्ध भएपछि जर्मनीमा कसको उदय भयो भन्ने प्रश्न। प्रथम विश्वयुद्ध हुँदै गर्दा त जर्मनीका राजा त भागे, उनी त भागिसके हेर्नुहोस् होइन, युद्धमा उभाइदिए देशलाई, तहस नहस बनाइदिए, उनी भागे। कसै न कसैले त जर्मनीको नेतृत्व गर्नु पर्यो, हो कि होइन? जर्मनीको नेतृत्व गर्नु पर्यो, कसले गरे? जोन द्वितीय, कैजर, चार्ल्स द्वितीय, अनि त्यस्तै गरी अप्सन डी म तपाईँलाई देखाउँछु, हिटलर। हेर्नुहोस् है, हिटलर कसको उदय भएको थियो? कसको उदय भएको थियो? हो, यो ठ्याक्कै तपाईँको चाहिँ यहाँनिर लोकसेवाको तयारी यहाँनिर बुझ्नुहोस् है। कतिपय स्टुडेन्टहरूले चाहिँ के भन्नुहुन्छ भने, सर अनलाइन क्लासेसमा त पहिला जोइन गराउँदाखेरि गराउनुहुन्छ अरे, राम्रोसँग गराउनुहुन्छ अरे, एक हप्ता जति, एक डेढ हप्ता, एक महिना जति चाहिँ राम्रोसँग पढाउनुहुन्छ अरे, लास्टमा वास्तै गर्नुहुन्न अरे, अझ परीक्षा हुनुभन्दा एक डेढ महिना अगाडि नै विद्यार्थीलाई छोडिदिनुहुन्छ अरे, पढाइदिनुहुन्न अरे, त्यस्तो हुन्छ अरे, सक्सेस एकाडेमीमा पनि त्यही हुन्छ र सर भन्नुभएको थियो। त्यस्तो हुँदैन हेर्नु सक्सेस एकाडेमीमा। सक्सेस एकाडेमीमा आजदेखि तपाईँको परीक्षा हुनुभन्दा अघिल्लो दिनसम्म निरन्तर रूपमा एउटै बेसिसमा तपाईँको तयारी क्लास हुन्छ है, क्लास हुन्छ। यो युट्युबको फ्री सेसन त मैले डेली रूपमा गराइरहेको छु भने त्यो पेड क्लासेस तपाईँको चाहिँ ब्रेक गरिदिने होइन, एक महिनासम्म जाँगर लाएर पढाइदिने अनि त्यस पछाडि जाँगर नलाइदिने, त्यस्तो हुँदैन। सक्सेस एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरूलाई सोध्ने है, म प्रेम सरले तपाईँलाई भन्दैछु, बुझ्नुभयो नि? त्यसैले गर्दा यो राजाको जस्तो हालत हाम्रो सक्सेस एकाडेमीले गर्दैन है, जर्मनीको राजाको जस्तो हालत गर्दैन, ताकि विद्यार्थीको युद्ध नै हो क्या, परीक्षा भनेको युद्ध हो।
युद्ध गर्नुभन्दा अघिल्लो दिनसम्म सहयोग गर्नुपर्छ। अहिलेकै फीले तपाईँले चाहिँ जस्तै प्रिटेस्ट मात्रै जोइन गर्नुभयो भने तपाईँलाई 2000 रुपियाँ लाग्ने भयो। यो हजुरको चाहिँ असोजको महिना हुन्छ परीक्षा, परीक्षा भोलि छ भने आजसम्म हामीले पढाउँछौँ, इक्जामहरू गराउने, टेस्टहरू, त्यो सबै कुराहरू यावत सबै कुराहरू भइहाल्यो। अनि हजुरले रिटर्नको 4500 को कोर्स जोइन गर्नुभयो, यो तपाईँको एउटा ब्याङ्कको भने तपाईँको रिटर्नसम्म पढाउने हो तपाईँहरूलाई है। रिटर्नसम्म पढ्न पाउने एक है, रिटर्नसम्म पढ्न पाउने। अनि हजुर रिटर्नमा पनि पास भइसकेपछि अन्तर्वार्ता हुन्छ नि, इन्टरभ्यूको क्लास हो, त्यसमा फी लाग्दैन तपाईँको, फ्री, पुरै फ्री, निःशुल्क रूपमा हजुरहरूलाई चाहिँ त्यो हाम्रै एकाडेमीबाट पढेका विद्यार्थीहरूलाई हामीले क्लासेसहरू प्रोभाइड गर्छौँ। त्यसैले गर्दा तपाईँ ढुक्क भए हुन्छ, सक्सेस एकाडेमीप्रति विश्वास गरे हुन्छ है, प्रेम सरप्रति विश्वास गरे हुन्छ। होइन भने यो सेसन त चलिरहेको छ। यदि मैले तपाईँहरूलाई चाहिँ जुन पहिलो दिनदेखि परीक्षा हुनुभन्दा एक दिन अगाडिसम्म मैले तपाईँहरूलाई राम्ररी पढाउन सकेन भने आएर क्वेसन गर्नुहोला, क्लासेसमा फोन गर्नुहोला, बुझ्नुभयो नि, त्यसमा ढुक्क हुनुहोस् है। अब कतै कतै हुन्छ होला, त्यस्तो पनि हुन्छ होला, त्यो नहोला भन्न सकिँदैन, कतै हुन्छ होला है। ल मैले यो क्वेसनमा चाहिँ तपाईँहरूलाई जोडेको मात्रै हो है, यो क्वेसनमा चाहिँ यस्तो हुन्छ भनेर जोडे मात्रै हो। हिटलर है, हिटलर राजा जसरी हामी चाहिँ त्यसरी तपाईँको चाहिँ कायर भएर हामी निस्किँदैनौँ, भाग्दैनौँ। हामीले तपाईँलाई चाहिँ परीक्षा युद्ध लड्नुभन्दा अघिल्लो दिनसम्म सपोर्ट गर्ने हो है। युद्ध तपाईँको त अब युद्ध त कन्टिन्युसली लडिराख्नुपर्छ होइन र, परीक्षा त एक दिनको हुने हो। त्यो तपाईँको चाहिँ परीक्षा भइसके पछाडि अब रिटर्नको तयारी गर्नेलाई त कन्टिन्यू गराइराख्ने हुन्छ। अब प्रिटेस्टको तयारी गर्नेको त प्रिटेस्टको सकिहाल्छ नि होइन र। त्यो हिसाबले गर्दा तपाईँको चाहिँ सकिसके पछाडि पनि पढाइराख्ने प्रिटेस्टको भन्ने त हुन्न। अब अर्को पटक चाहिँ पढाउने कुरा भइहाल्यो, त्यही पटक तपाईँको चाहिँ फेरि पढाइराख्ने भन्ने हुन्न, एक वर्ष पछाडि परीक्षा हुन्छ हेर्नुहोस्। त्यो हिसाबले गर्दा यो जोइन गर्न सक्नुहुनेछ, न्यू ब्याच छ है। प्रथम विश्वयुद्धका है, विश्वयुद्धमा जर्मनीका राजा को थिए भन्ने प्रश्न हेर्नुहोस् त। प्रथम विश्वयुद्धमा जर्मनीका राजा है, त्यो भागुवा राजा को थिए अरे? कैजर नै। भागुवा राजा चाहिँ कैजर है, भागुवा राजा कैजर, भागुवा राजा कैजर, कैजर है, कैजर विलियम गद्दी त्यागी भागेर कहाँ गएका थिए भन्ने प्रश्न हेर्नुहोस् त। उनी भागेर कहाँ गए? यी भागुवा राजा होइन, देशको अवस्था तहस नहस हुने क्रममा पनि भागेर जाने यी भागुवा राजा कहाँ गएको थिए भागेर? जापान, पोल्यान्ड, अमेरिका, नेदरल्यान्ड कहाँ गए भागेर? होइन, जिउ जोगाउने रे, ज्यान जोगाउने रे, आफू बाँच्ने गरे, सबै जनता मरिजाउन् होइन, नागरिकहरूको सबैको तहस नहस होस्। यदि उनले त्यो आन्दोलनको सुरुवात नगरेको भए त आन्दोलन हुने थिएन होइन, तपाईँको युद्धको सुरुवात नगरेको भए नेदरल्यान्ड भागे है। स्वार्थी राजाको रूपमा हेर्न सकिन्छ है, स्वार्थी राजाको नाममा हेर्न सकिन्छ। त्यस्तै क्वेसन नम्बर 51 हेर्नुहोस्, भर्सेलिसको सन्धि कति अवधिका लागि भएको थियो भन्ने प्रश्न। भर्सेलिसको सन्धि कति अवधिको लागि भएको थियो? एग्रिमेन्ट है, एग्रिमेन्ट कति वर्षको लागि भएको थियो? 15 वर्ष, 20 वर्ष, 25 वर्ष, तपाईँको चाहिँ 30 वर्ष। मिलाउने कोसिस गर्नु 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 फास्ट है, एकदम छिटो गर्ने, छिटो गर्ने। तपाईँले जति छिटो आन्सर भन्नुहुन्छ है, हजुरहरूले जति छिटो आन्सर भनिसिन्छ त्यति छिटो सेसन अगाडि बढ्छ है, त्यति छिटो सेसन अगाडि बढ्छ। यो प्र्याक्टिसले पनि अलिकता केही सहयोग त गर्छ। हेर्नुहोस् यहाँ देखेका क्वेसनहरू, यो देखेका क्वेसनहरू चाहिँ एक्जाममा आयो भने ट्याक्कै मिलाउन सकिन्छ क्या। 20 नि, 20 वर्षका लागि भएको थियो है, 20 वर्षका लागि भएको थियो। प्रथम विश्वयुद्धमा कति सैनिक मारिए भन्नुहुन्छ भने गैर सैनिक है, तपाईँ जस्तै सर्वसाधारण कति मारिए, तपाईँ हामी जस्तै भने करिब 1 करोड 30 लाख मारिएका थिए। यो पनि जारी राख्नुहोस् कहिलेकाहीँ। अब दोस्रो विश्वयुद्धको बारेमा अलिकता केही थोरै केही तथ्यको कुरा गर्छु म, अनि त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ है त। जस्तै सन् 1939 सेप्टेम्बर 1 मा जर्मनीले पोल्यान्डमाथि, किनभने जर्मनी टुक्रिएको हो नि त, हो कि होइन? प्रथम विश्वयुद्धको भर्सेलिस सन्धिले जर्मनीलाई टुक्राइदिएको थियो अनि पोल्यान्ड बनाइदिएको थियो। अनि दोस्रो विश्वयुद्ध चाहिँ जर्मनीले हामीसँग टुक्रिने भनेर अब फेरि यही पोल्यान्डमाथि म आक्रमण गरेर त्यसलाई चाहिँ म आफैतिर ल्याउँछु भनेर चाहिँ आक्रमण गर्न सुरु गरिसके पछाडि दोस्रो विश्वयुद्धको सुरु भएको थियो भन्ने कुरा छ। हेर्नुहोस् है, दोस्रो विश्वयुद्धको सुरु केबाट भएर रहेछ अरे? जर्मनी है, जर्मनीले है को माथि? पोल्यान्डमाथि चाहिँ आक्रमण गरिसके पछाडि दोस्रो विश्वयुद्धको सुरु भएको थियो। बुझ्नुभयो नि? हामीसँग टुक्रिएर अलग्गिने, फेरि म पोल्यान्डमाथि आक्रमण गर्छु, पोल्यान्डका राजालाई मार्छु होइन, पोल्यान्डको सबै संयन्त्र मारेर म चाहिँ त्यो पोल्यान्डलाई मतिर ल्याउँछु भनेर फेरि के भयो?
दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। फेरि पछारियो हेर्नुहोस्, फेरि हार्यो हेर्नुहोस् दोस्रो विश्वयुद्धमा पनि है, दोस्रो विश्वयुद्धमा पनि हार्यो। दोस्रो विश्वयुद्धको अन्त्य चाहिँ तपाईँको 1945 सेप्टेम्बर 2 मा भएको थियो। 1945 सेप्टेम्बर 2 मा अन्त्य, सुरुवात चाहिँ तपाईँको 1939 सेप्टेम्बर 1 मा, 1मा सुरु 2मा अन्त्य। ख्याल गर्नु होला, 1मा सुरु 2मा अन्त्य, याद गर्ने है हजुर, याद गर्ने, सोधिन सक्छ, सोधिन सक्छ। इतिहासका क्वेसन नमिलाउँदा पनि फेल भइदैन हेर्नुहोस्, फेल भइदैन है। हजुरको यो प्री टेस्टको मार्क्स रिटर्नमा गएर जोडिँदैन, त्यसैले गर्दा पास हुने एकदम लिमिटेड टपिकहरू पनि छ, लिमिटेड 100% पास हुने लिमिटेड टपिकहरू पनि छ। त्यही भएर मेरो क्लासेस जोइन गर्दै गर्दा मैले 100% ग्यारेन्टी दिएर तयारी क्लास जोइन गराउँछु क्या, किनभने त्यहाँ लिमिटेड कन्टेन्टहरू पनि छन्, लिमिटेड टपिकहरू छन्, लिमिटेड विषयवस्तुहरू छन्, जहाँबाट तपाईँको फिक्स फिक्स क्वेसनहरू सोधिने क्या, फिक्स फिक्स क्वेसन हो। त्यसरी डिस्कसन गराइसके पछाडि पास गराउन गाह्रो छैन है। रिटर्नलाई राम्रो बनाउनु होला है, रिटर्नलाई राम्रो। एभ्री डे मैले चाहिँ हजुरहरूलाई युट्युबबाट, फेसबुकबाट, टिकटकबाट दुईवटा दुईवटा क्वेसनहरू चाहिँ राखिदिने गरेको छु, त्यसको लेख्ने है। अब त्यो जुन लेखेको रिटर्नको त नोट पाउनुहुन्न तपाईँहरूले, किनभने हाम्रो पेड क्लासेस चल्ने भएको हुनाले गर्दा हाम्रो पेड क्लासेस जोइन गरेका हजारौँ विद्यार्थीहरूलाई चाहिँ के हुन्छ, घात हुन्छ है, त्यहाँ उहाँहरूलाई चाहिँ तपाईँको अन्याय हुन्छ। त्यस कारणले गर्दा त्यो रिटर्नको चाहिँ कन्टेन्ट हामीले सेयर गर्न मिलेन है, त्यसका लागि सरी। अनि प्रिटेस्टको चाहिँ तपाईँको प्र्याक्टिस गर्नका लागि क्वेसनहरू मात्रै भएको पनि एउटा गएको हुन्छ पोस्ट, अनि त्यसको आन्सर पनि तपाईँको चाहिँ पोस्टमा गएको हुन्छ, हेरेर प्र्याक्टिस गर्नु होला, केही सजिलो गराउला है। अब हेर्नुहोस् त, दोस्रो विश्वयुद्ध कहिले सुरु भएको थियो भन्ने प्रश्न छ। दोस्रो विश्वयुद्ध कहिले सुरु भयो, यो अघि देखिसक्नु भएको छ, 1मा सुरु भयो, 2मा अन्त्य भयो, ठिक? 1मा सुरु भयो, 2मा अन्त्य भयो है। 39मा सुरु, कहिलेमा अन्त्य? 2मा अन्त्य है, 2मा अन्त्य। ल 2 कहाँ भेटाउनु भएको छ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। ल यो क्वेसन मिलाउनुहोस् त, 1मा सुरु 2मा अन्त्य, 39मा सुरु 45मा अन्त्य ने, 39मा सुरु 45मा अन्त्य, 1मा सुरु 2मा अन्त्य, सक्यो सक्यो। ल यसमा अलमल्लिनु परेन। अर्को 55औं प्रश्न हेर्नुहोस्, दोस्रो विश्वयुद्ध जर्मनले कसमाथि आक्रमण गरेपछि सुरु भएको थियो भन्ने प्रश्न मैले अघि त्यति धेरै डिस्कसन गराइसकेपछि सक्यो क्या। मसँग छुट्टिएर जाने, मसँग छुट्टिएर जाने, म त फेरि युद्धै गरेर भए पनि त्यो पोल्यान्डलाई मैतिर ल्याउँछु नै ल्याउँछु भन्यो, ताकि तपाईँको पोल्यान्डमाथि युद्ध गरेर युद्ध भएपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो। अनि मुख्य कारण चाहिँ तपाईँको जुन तपाईँको चाहिँ प्रथम विश्वयुद्धको अन्त्यमा भएको असमान भर्सेली सन्धि नै हो। हेर्नुहोस्, दोस्रो विश्वयुद्ध हुनुको मुख्य कारण, दोस्रो विश्वयुद्ध हुने थिएन यदि तपाईँको चाहिँ पोल्यान्डलाई नटुक्राइदिएको भए होइन, 60 लाख जनसङ्ख्यालाई चाहिँ तपाईँको त्यही दर जर्मनीतिरै राखिदिएको भए चाहिँ दोस्रो विश्वयुद्ध के हुन्थेन, सुरु हुने थिएन है, सुरु हुने थिएन। ल यसलाई अन्तिम गरौँ, अब आज सकिँदैन, भोलि सकौँला। भोलि स्याटरडे भयो नि, भोलि युट्युबको क्लास के हुन्छ, आउन पनि सक्छ नआउन पनि सक्छ। भोलि आएन भने सन्डे आउला। यो फ्री क्लास हो है, त्यही भएर मैले हजुरहरूलाई पेड क्लासेस जोइन गरिहाल्नुहोस् भन्छु। यो फ्री क्लासेसको पुरै भर्न पर्नुहोस् है, सबै कन्टेन्टहरू यसबाट सिकाउन सम्भव पनि हुँदैन, खण्डहरू थुप्रो छ है। तपाईँको चाहिँ त्यही हिसाबले गर्दा जोइन गरिहाल्नुहोस्। 2000 रुपियाँ धेरै पैसा पनि होइन हेर्नुहोस् है, तपाईँको करियरसँग जोडिएको विषय हो। प्रथम विश्वयुद्ध समाप्त भएको कति वर्षपछि द्वितीय विश्वयुद्ध सुरु भएको थियो भन्ने प्रश्न। ल ल ल फटाफट भन्नुहोस्, यसलाई अन्तिम गरौँ आज है, आज यसलाई अन्तिम गरौँ। अब म उता फेरि सेसनमा जानुपर्छ, म क्लासमा जानुपर्छ। हेर्नुहोस् के गर्नुहुन्छ है। ल भन्नुहोस् भन्नुहोस्, सबैजनाले मिलाउने कोसिस गरौँ। साँझको क्लासेस हुन्थ्यो भने एकदम दबाएर डिस्कसन गराउनुहुन्थ्यो, साँझमा पनि विद्यार्थीको प्याकै प्याक छ है, प्याकै प्याक छ। समयलाई चिन्नु होला, हेर्नुहोस् राम्रोसँग मेहनत गर्नु होला। 21 वर्ष हो, 21 वर्ष, 21 वर्ष, 21 वर्षपछि है, प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्षपछि है, 21 वर्षपछि द्वितीय विश्वयुद्ध सुरु भयो। सुन्नुहोस् है, प्रथम विश्वयुद्ध समाप्त भएको 21 वर्षपछि द्वितीय विश्वयुद्ध सुरु भयो। आजको सेसन मैले यहीँनिर गराएँ, यहीँनिर रोकेँ है। एकदम पोजिटिभ हुनुहोस्, आशावादी हुनुहोस्, मेहनत राम्रोसँग गर्नुहोस्। मेहनत गर्नेहरू सफल हुन्छन् नै हुन्छन्। टाइम लाग्ला, कसैलाई 6-7 महिना लाग्ला, कसैलाई 1 वर्ष लाग्ला, कसैलाई 1.5 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला, तर सफल भने हुन्छन्। तर यो एमसिक्यूमा चाहिँ लाग्दैन है, त्यो तपाईँको चाहिँ 6-7 वर्ष, 6-7 महिना, तपाईँको चाहिँ 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष लाग्दैन। यसमा त तपाईँले राम्ररी पढ्यो भने 3 महिना, 3.5 महिना, 2 महिना पढेर पनि पास हुन सकिन्छ। ल, यति कुरा जानकारी गराउँदै आजको क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। भोलि के हुन्छ, आएछु भने प्र्याक्टिस गराउँछु, आएन भने आएन, अब नआएपछि हुन्न, आयो भने तपाईँले लाइभ क्लासमा बस्न नपायो भने रेकर्डेड पाइहाल्नुहुन्छ, हेरेर प्र्याक्टिस गर्नु होला। ल हस् त, धन्यवाद।